Nepalnews.com. News from Nepal as it happens.
Trivi शिक्षण अस्पतालका डाक्टर गोविन्द केसी पुनः आमरण अनसनमा बस्नु भएको छ। करिब 10 दिन अघि भएको सहमतिलाई सरकारले कार्यान्वयन नगरेको भन्दै केसी आफ्ना 5 बुँदे माग राखी शनिबार 4 बजेबाट अनसन सुरु गर्नुभएको हो। अनसन बस्नु अघि पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले विगतमा सरकारले गरेको प्रतिबद्धता पूरा गर्न अटेर गर्ने त्रिवी पदाधिकारीलाई बर्खास्त गर्न पहिलो माग राख्नु भएको छ।
डिन नियुक्ति लगायतका विषयमा जनभावना विपरीत तथा नेपाल सरकारको प्रत्यक्ष निर्देशनको समेत अवज्ञा गर्दै संस्थालाई अस्तव्यस्त बनाउने त्रिवी पदाधिकारीहरूलाई बर्खास्त गरी कारबाही गरियोस् भनेको भिसी, रेक्टर, रजिस्ट्रारलाई पहिलो माग नै के भनेदेखि उनीहरूलाई बर्खास्त गर्नुपर्छ। किनभने म यो चौथोचोटि अनसन बस्दैछु। यो बस्नुको सब मुख्य कारण के भनेदेखि भिसी, रेक्टर, रजिस्ट्रार, किनभने यिनीहरू सबै पोलिटिकल पार्टीका चाहिँ चम्चाहरू हुन्। यिनीहरू भिसी, रेक्टर उनीहरूले युनिभर्सिटीको लागि हितको लागि काम गर्दैन। युनिभर्सिटीलाई हितका काम गर्ने भएदेखि हाम्रो यो उनीहरूकै मातहतको हो यो इन्स्टिट्युट। हामीले चाहिँ के छ भनेदेखि होइन हामी के अरे सम्बोधन दिन सक्दैनौँ नयाँ मेडिकलको लागि, त्यो भयो भने हामी अझ धराशायी हुन्छौँ भन्दा भन्दै पनि जबरजस्ती गैर कार्यकर्ताले जब गर्छ भनेदेखि तिनीहरूले यो युनिभर्सिटीको हितमा काम गरे कि तिनीहरूको पोलिटिकल मास्टर र मफियाको उसमा काम गरे।
उहाँले अन्य मागहरूमा पनि विगतका मागलाई नै दोहोर्याउनु भएको छ।
त्रिवी लगायत देशका सम्पूर्ण शैक्षिक र प्राज्ञिक निकायहरूमा राजनैतिक भागभण्डाबाट नभई वरिष्ठताका आधारमा पदाधिकारीहरू नियुक्त हुने व्यवस्था तत्काल गरियोस्। यो भयो भनेदेखि हेर्नुहोस् के छ भने नेपाल चाहिँ नि सतैमा चाहिँ सरकारले चलाएको देखिन्छ, तर वास्तवमा गएर हामी हेर्ने भने सब मफियाले चलाएको छन्। हेर्नुहोस् है, मफियाले चलाएको छन्। त्यस कारणले गर्दा सबै संस्थानहरूलाई नि कम विवादित हुने भनेको चाहिँ यदि वरिष्ठताको आधारमा दियो भने अदालतमा वरिष्ठता छ, आर्मीमा वरिष्ठता छ, पुलिसमा वरिष्ठता छ भने अरूमा किन हुन सक्दैन भने त्यो भयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि यो चलखेल जुन छ नि मफिया र यी भ्रष्ट नेताहरूले चलखेल गरेर आफ्नो एजेन्टहरूलाई ल्याउने सम्भावना कम हुन्छ। त्यस कारण अरू संस्थानमा र विश्वविद्यालयहरू पनि यही अनुसार चाहिँ के हुनुपर्छ भनेदेखि चाहिँ पदाधिकारी चयन हुनुपर्छ। विगतमा छानबिनको क्रममा दोषी पाइएका आयोगका पूर्व पदाधिकारी, योभन्दा पहिलाका पूर्व पदाधिकारीहरू चाहिँ ले चाहिँ के छ भनेदेखि के अरे चाहिँ परीक्षामा धाँधली, आर्थिक अनियमितता, भ्रष्टाचारदेखि लिएर सबै गरेर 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 केही दिन बन्द भएको थियो। बन्द हुँदाखेरि एउटा ठुलो चाहिँ के अरे उच्च स्तरीय छानबिन समिति गठन भएको थियो जयराम गिरीज्यूको सचिव उसमा, र त्यसमा चाहिँ 18वटा बुँदामध्ये 16वटा बुँदामा चाहिँ यी पहिलाका पदाधिकारीहरू भनौँ डाक्टर सायमी आउनुभन्दा पहिलाका पदाधिकारीहरू जुन चाहिँ डाक्टर के अरे काफ्ले आउनुभन्दा अगाडिका पूर्व पदाधिकारीहरू थिए, जो अब एक दुईवटा पदाधिकारी त अहिलेको उसमा पनि छन्, के अरे यो के भन्छन् यो सर्च कमिटीमा पनि छन् तिनै दोषी पदाधिकारीहरू। अब उनीहरूले त्यो चाहिँ मन्त्रीले के अरे भिसीलाई, शिक्षा मन्त्रीले भिसीलाई उ चाहिँ गरेर र कारवाही गर्नु भनेर लेखेको, तर के छ भने भिसीले त्यसलाई लुकाएर राखिदियो, कारवाही भएन। बुझ्यो? तिनीहरू यो त सानो मात्रै त्यो जुन छ नि त त्यो त्यस्ता कर्तृत्व उनीहरूले धेरै गरेका छन्। तिनीहरूलाई छानबिन गरेर तिनीहरूलाई कारवाही हुनु पऱ्यो, तिनीहरूलाई कारवाही गर्नु पऱ्यो। अनि अधिकांश नेपालीहरू बसोबास गर्ने ग्रामीण क्षेत्रमा सरकारी मेडिकल कलेजहरू स्थापना गरियोस्। नेपालमा के छ भनेदेखि नेपालको के अरे 5 भागमा 1 भागको जनसङ्ख्या मात्रै सहरमा छ र जति ठुल्ठुला स्वास्थ्य संस्थाहरू छन् र मेडिकल कलेजहरू छन् सबै के अरे सरकारी के अरे सरी सहरहरूमा मात्रै ऊ छन्। भनिसकेपछि 4-5 भागमा 4 भागको जनताहरूले चाहिँ उहाँ चाहिँ स्वास्थ्य के अरे सेवा पाइरहेका छैनन्, गुणस्तरीय सेवा पाइरहेका छैनन्। जब चाहिँ के अरे 5 भागको 1 भागले मात्रै यो सबै कुरो सीमित छ। भनिसकेपछि यो त चाहिँ न्यायोचित स्वास्थ्य सेवा वितरण त भएन। भनिसकेपछि न्यायोचित हुनको लागि के गर्नु पर्यो, त्यस्तो ठाउँमा सरकारी मेडिकल कलेजहरू चाहिँ सरकारी मेडिकल कलेजहरू खोल्नुपर्ने हुन्छ। अनि अघिल्लो अनसनको क्रममा नेपाल सरकारसँग भएका सम्झौताहरू चिकित्सा शिक्षाको राष्ट्रिय नीति बनाएर मात्र आगामी दिनमा थप मेडिकल कलेजहरूलाई सम्बोधन दिने तथा चिकित्सा विज्ञान विश्वविद्यालय स्थापना सम्बन्धी अक्षरशः कार्यान्वयन गरियोस्। अब यो पनि के हुन्छ भनेदेखि नि फेरि धरापमा पर्न सक्छ कि यो लागिराखेन भनेदेखि छ भनेदेखि यो फेरि धरापमा पर्न सक्छ। यो पनि महत्त्वपूर्ण उपलब्धिहरू थियो, त्यो पनि धरापमा पर्न सक्छ। र यी मेरो मागहरू हुन्।
उहाँले आफ्नो अनसनलाई सहयोग गर्न विगतमा जस्तै सबै स्वास्थ्य कर्मीहरूसँग समेत आग्रह गर्नुभयो। स्वास्थ्य क्षेत्रमा राजनैतिक भागबण्डा माफियाको चलखेलका कारण धराशायी हुँदै गएको भन्दै सो कार्यको विरोध गर्दै यसअघि पनि 14 दिनसम्म अनसनमा बसेका केसीका माग पूरा गर्न सरकारले प्रतिबद्धता जनाएपछि माघ 10 गते अनसन तोड्नु भएको थियो। उहाँले तत्कालीन डिन प्रकाश सायमीलाई अनावश्यक रूपमा भौतिक संरचना नभएका शिक्षण अस्पताललाई सम्बन्धन दिन दबाब दिएपछि राजीनामा दिएको र उहाँको राजीनामापछि कनिष्ठलाई डिन नियुक्ति गरिएको लगायतका 7 बुँदे माग राखी आमरण अनसन बस्नु भएको थियो। यो केसीको चौथो अनसन हो। डाक्टर गोविन्द केसी पुनः आमरण अनसनमा बस्नु भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.